नमस्कार, आज फेरि तपाईँ समक्ष ब्रिटिस इन्डियाको दुईटा कोइन लिएर आएको छु। र सर्वप्रथम तपाईँको चार आना 1919देखि 1921सम्म बनिएको अनि क्वार्टर रुपी 1946 टु 1947सम्म बनिएको यो दुईटा कोइनको बारेमा आज तपाईँसँग केही जानकारी साझा गर्नेछु र आशा छ यो भिडियो तपाईँहरूलाई मनपर्छ होला भनेर। र आजको सर्वप्रथम कोइन रह्यो तपाईँको
आजको प्रथम कोइन चार आना, जर्ज फाइभको पोर्ट्रेट भएको यो चार आना। फ्रन्ट साइडमा चार आना देखिरहनु भएको छ र ब्याक साइडमा तपाईँको जर्ज फाइभ किङको एउटा पोर्ट्रेट बनेको छ। यो कोइन तपाईँको 1919देखि 1920, 1921सम्म 3 साल बनेको थियो तपाईँको भारतको दुईवटा मिन्ट, बम्बे अनि कलकत्ता। तिनै साल बम्बे अनि कलकत्ताबाट मात्रै बनेको यो कोइन। मेटल थियो यसको कपर निकल, वेट थियो यसको 6.80 ग्राम्स, साइज थियो 24 mm र सेप थियो यसको तपाईँको स्कल्पेड अक्टोगन, यानि कि तपाईँले हेर्दाखेरि देख्नुहुन्छ आठवटा दाँत भएको कोइन पनि यसलाई भनिन्छ। सन् 1919 अनि 1920 यो दुइटै सालको कोइन तपाईँको स्केर्स क्याटेगोरीको कोइन हो, जो तपाईँले वर्तमानमा फाइन कन्डिसनमा 250, भेरी फाइन कन्डिसनमा 350, एक्स्ट्रा फाइन कन्डिसनमा तपाईँले 700देखि 750 अनि एकदमै नयाँ युएनसी कन्डिसनमा तपाईँले 3500 रुपियाँसम्म एउटा कोइनको तपाईँले पाउन सक्नुहुन्छ। 1919 अनि 1920को चार आना, जर्ज फाइभ किङ इम्पिरियल लेखिएको। तर 1921मा फेरि बम्बे अनि कलकत्ता मिन्टबाटै बनिएको थियो यो कोइन। 1921को चाहिँ यसलाई तपाईँको रेयर कोइन मानिन्छ, यानि कि तपाईँको सबभन्दा बेसी दाम भएको 1921को चार आना। तपाईँको बम्बे मिन्टबाट जुन बनिएको थियो तपाईँको 700देखि 10,000सम्म तपाईँले एउटा कोइनको पाउन सक्नुहुन्छ कन्डिसन हेरेर। र सबभन्दा महँगो कोइन चाहिँ तपाईँको कलकत्ता मिन्टको 1921को 1200देखि तपाईँले 15,000सम्म तपाईँले एउटा कोइनको पाउन सक्नुहुन्छ जर्ज फाइभ किङ इम्पिरियल चार आनाको। याद राख्नुहोस्, 1921 बम्बे मिन्ट तपाईँले 700देखि 10,000, कलकत्ता मिन्ट 1200देखि 15,000सम्म तपाईँले एउटा कोइनको पाउन सक्नुहुन्छ चार आना, जर्ज फाइभ किङ इम्पिरियलको यो चार आना। आजको दोस्रो कोइन जर्ज सिक्स किङ इम्पिरियलको क्वार्टर रुपिज, यानि कि यो पनि एउटा चार आनै हो, रुपियाँको चार भागको एक भाग, यानि कि यो पनि चार आनै हो। यो सन् 1946देखि 1947मा मेटल थियो यसको निकल, वेट थियो यसको 2.91 ग्राम्स, साइज थियो 19 अनि 19.50 mm, सेप थियो सर्कुलर। सन् 1946 बम्बेमा बनिएको थियो र 1947 पनि बम्बे, यो दुईवटा साल एउटै मिन्ट बम्बे मिन्टबाट बनेको कोइन थियो यो। सो यो कोइन तपाईँको वर्तमानमा एकदमै कमन कोइन मानिन्छ, जसको बजारमा तपाईँको त्यति दाम छैन। 5 रुपियाँदेखि तपाईँले 30 रुपियाँसम्म एउटा कोइनको पाउन सक्नुहुन्छ, त्यो पनि एउटा कन्डिसन हेरेर। अगर कन्डिसन एकदमै राम्रो छ भने तपाईँको 20देखि 30 रुपियाँ, अगर चल्दो मल्दो रनिङ कन्डिसनमा छ भने तपाईँको यसको 5 रुपियाँ 10 रुपियाँसम्म तपाईँले पाउन सक्नुहुन्छ। फ्रन्ट साइडमा क्वार्टर रुपी लेखेको र मुनि बाघको एउटा चित्र छ अनि ब्याक साइडमा यसको जर्ज सिक्स किङ इम्पिरियलको पोर्ट्रेट बनेको छ। यो कोइन एकदमै कमन कोइन हो, भुलमा नपर्नुहोस्। 1947को देखेर यसको दाम धेरै पाउँछु भनेर नसोच्नुहोस्। यो एकदमै कमन कोइनको क्याटेगोरी हो, जो तपाईँको 5देखि 30 रुपियाँसम्म तपाईँले पाउन सक्नुहुन्छ, क्वार्टर रुपिस 1947।
र देख्नुभयो होला आजको दुईवटा कोइनमा कुन चाहिँ कोइन चाहिँ महँगो अनि कुन चाहिँ कोइनको चाहिँ तपाईँहरूले दाम पाउनुहुन्न, त्यसको विषयमा आज तपाईँहरूलाई जानकारी दिएँ। र आशा छ यो भिडियो तपाईँलाई मन पऱ्यो होला। अगर यो कोइनहरू तपाईँकोमा छ भने राख्नुहोस्, सम्हालेर राख्नुहोस्, बजार मूल्य तपाईँको अझै बढेर पनि जानेछ। र जुन मैले कोइन तपाईँको जुन कोइनको भ्यालु छैन त्यो कोइन तपाईँले सम्हालेर नराख्दा पनि हुन्छ, त्यसको कुनै बजारमा आउँदो टाइममा पनि बढ्ने कुनै बेसी चान्सेस छैन, किनभने त्यो धेरै मात्रामा बनिएको थियो र त्यो एभाइलेबलै सब जग्गा नै सबैजनाकोमै प्रायः हुन्छ र त्यसले गर्दा त्यसको दाम तपाईँले बेसी पाउन सक्नुहुन्न। र आशा छ मेरो भिडियोहरू तपाईँले मन पराउनु हुँदैछ र केही काम लाग्दैछ तपाईँहरूको लागि भनेर आशा गर्दैछु। र मेरो भिडियोलाई फेसबुकमा फलो गरिदिनुहोस् होला, साथै मेरो युट्युब च्यानल कोइन बचतलाई पनि तपाईँहरूले सब्सक्राइब गरेर लाइक एन्ड सेयर गरिदिनुहुन्छ भन्ने धेरै आशा गर्दछु। र आउँदो नेक्स्ट टाइममा फेरि दुईवटा यसरी नै पुरानो या नयाँ कोइनको विषयमा तपाईँहरूलाई लिएर आउनेछु। तबसम्मको लागि धन्यवाद।